बन्दुकले टिपेन रहेछ हौ।
नमस्ते मिस।
नमस्ते, बस्नु।
धन्यवाद मिस।
नमस्ते मिस।
नमस्ते। किन ढिलो?
आउँदा आउँदै ढिलो भयो।
हिजो त
मेरो त आज खाना पकाउनै ढिलो भएछ।
खाना पकाउने होइन, खाना चाहिँ ढिलो भएको होला।
खाना ढिलो भएछ।
यत्रो मोटे छ, कति खान्छ ऊ। स्कुलमा अलिकति टाइममा आउनु पर्दैन। यस्तो के कुरा खास भने के भने पौर शिक्षा खोलेको। अब यसो आफू पनि खास त टेलेन्ट छुइनँ, तर दुई चार शब्द जानेको चाहिँ यसो सिकाइदिउँ भनेर पौर शिक्षा खोलेको। अनि बिचारीको उसको बेलैमा बिहे भएको, पढ्न पाएनन्।
ला हौ, मुर्कीले हानेर मारे एउटाले त।
बिचारीले पढ्न रहर रहेछ, तर पनि बाबुआमाले छिट्टै बेलैमा बिहे गरिदिए, पढ्न पाएन। उसलाई पढ शिक्षा पढाउनु पर्यो भनेर अब आफूले जानेको घरमै यसो सिकाउनु पर्यो भनेर खोलेको।
यस्तो पनि दिन आउँदो रहेछ कि
यसो पढ शिक्षा अथवा स्कुल भनौँ न, आफ्नो पर्सनल स्कुल जस्तै हो।
मुर्कीले हानेर मार्यो।
अनि यो मोटे चाहिँ अब घर समस्याले गर्दा
मोटे नभन्नु न।
मोटे नभन्नु, अनि किन त्यत्रो गोलो मौरीले चिले जस्तो सुन्निएको त।
हजुर, म यस्तै हो।
अनि यो मान्छे पनि विदेश गइहाल्यो, पढ्न पाएन। अनि यसो आफूले जानेको दुई चार दाना अक्षर सिकाउँ भनेर
विदेश नै यसो हेर्नु गएको कस्तो हुन्छ, कस्तो हुन्छ?
हेरेर आयो।
हजुर,
अनि अब ल तपाईँहरू अब स्कुल आउनुभयो, अनि किताब कापी सबै ल्याउनु भयो?
ल्याएको छ मिस।
ल्याएको छ मिस?
मैले त एउटा मात्र ल्याएको छु।
हजुर।
डट पेन त डट पेनको बिर्को खै बिर्को?
छिट्टो छिटो दौडेको बाटोमा कहाँ खस्यो मिस?
बिचारी एउटा डट पेनको बिर्को पनि सम्हाल्नु न त। अब यो डट पेनले अब यो त डेन्जर भयो त। अब बाई चान्स अब यता गोजीमा राख्दाखेरि यसो थारो परेर यस्तोमा तिग्रातिर घोच्यो भने यसको बिर्को खै?
बाटैमा खस्यो।
मेरो नै छैन रहेछ लु।
यसको यसैले आँखा घोचेर फुटाइदिन्छ। अलिक राम्रो बिर्को गर्नु पर्दैन।
मिसकै तिग्रामा घोचिदिनु पर्छ कि क्या हो?
डट पेन आँखा साखा अहिले डट पेनले घोचेर म निकालिदिनु फुटाइदिन्छु है विद्यार्थी। होमवर्क गर्नुभयो?
गरेको
होमवर्क दिनुभएको थियो र?
खै ल्याउनु त, ल हिजो दिएको थिइनँ त
खै गरे जस्तो त लागेन।
होमवर्क।
ल ल ल, हामी गाडीमा गाडी लिन बेला हो, क्राइटेरिया भन्दा धेरै बाहिर रहेछौँ हामी।
तपाईँको नाम नेपालीमा पुरा लेखेर ल्याउनुहोस् भनेर मैले माथि लेखेको छु। मेरो नाम मगर हो। के मगर हो? नाम चाहिँ खोइ? मेरो नाम मगर।
रोमन मगर लेखेको छु त, हेर्नु त राम्रोसँग।
एकछिन है।
चस्मा खोले,
ए चस्मा तिर्मिरा, चस्माको पार नमिलेर रोमन चाहिँ देखिरहेको छु क्या। मेरो नाम रोमन मगर हो।
त्यो अक्षरै नदेख्ने चस्मा।
अलि अक्षर राम्ररी, अक्षर राम्ररी लेख्नु के। अनि तपाईँले कुखुराको मासु खाँदाखेरि अक्षर, कुखुराको खुट्टा खाँदा अक्षर बिग्रिन्छ भन्छ, तपाईँले त के राँगाकै खुट्टा खानुपर्छ क्या?
खै तपाईँले भेट्नु भएको छैन कि?
जम्मा अक्षर त केही बुझिँदैन त।
3 नम्बर को हो?
अलिकति राम्रो अक्षर बनाएर ल्याउनु।
मिसले यस्तै लेख्न सिकाएको हो।
तपाईँको खोइ? मेरो नाम सूचना राई हो। ठिक छ। कति वर्षको हुनु पर्यो? कति वर्षको हुनुभयो? खोइ आमाले ल प्रश्न चाहिँ कति वर्षको हुनुभयो भनेर लेखेको छु।
गाडी कहाँ छ गाडी?
कति वर्षको भयो भने म यति वर्षको भयो भनेर लेख्नु भनेको के हजुरलाई?
कता?
आमालाई सोध्नुपर्छ।
भुलि गएँ नि त मिस।
आफ्नो आफ्नो जन्म, आफ्नो तिथि मिति आफू जन्मेको सबै याद गर्नु पर्दैन? कति वर्ष पुग्नुभयो भनेको
थाहै छैन।
यहाँ एउटा गाडी त रहेछ, तर यो चल्दैन होला,
आमालाई सोध्नुपर्छ रे। भगवान्,
यो त नचल्ने गाडी हो। कता? 3 नम्बर हो।
तपाईँलाई मनपर्ने खाना के हो? मलाई मनपर्ने खाना मकै भटमास। ठिकै हो, गाउँमा अब मकै भटमास त हो नि, पिज्जा बर्गर भन्नु मिलेन। मलाई मनपर्ने खाने मकै भटमास।
त्यो पिज्जा बर्गर भनेको के हो?
को नि है पिज्जा बर्गर भनेको यस्तो चेप्टो चाप्टो के के हुन्छ अरे?
ए, मिसले खानु भएको छ?
मिसले खानु
कहिले काहीँ।
खानु
हामीलाई पनि ल्याइदिनु न।
ल अब अर्को आजको विषयतिर जाउँ है त।
आज के के पढ्ने हामी?
आज हामी थुप्रै पढ्छौँ। के पढ्छौँ भने आज हामी, म हिजो लेखेर पढाएँ, आज म बोलेर पढाउँछु है त।
हामी चाहिँ आज सुन्ने मात्रै हो।
ल कबाट कछुवा भन्नु।
कबाट कछुवा,
कबाट कछुवा,
कति ढिलो भनेको, यो सँगसँगै भन्नु पर्दैन, ढिलो न ढिलो। कबाट कछुवा,
कबाट कछुवा,
कबाट कछुवा,
ख खरानी,
ख खरानी।
खरानी।
ओहो, अगाडि छ है, अगाडि अगाडि।
खरायो, खरायो होइन?
त्यो खरायो त चौरको हो, हामी जङ्गलको कुरा पढ्दैछौँ नि।
ए
यताको छ है।
कबाट कछुवा ख खरानी,
कबाट कछुवा ख खरानी,
कबाट कछुवा ख खरानी।
आगो लागे जङ्गलमा हुन्छ फरानी,
आगो लागे जङ्गलमा हुन्छ फडानी।
लागि जङ्गलमा हुन्छ।
गबाट गमला घ घरी,
गबाट गमला घरी।
गबाट गमला घ घडी।
पढ्नुपर्छ हामीले झगडा नगरी।
ए पढ्नुपर्छ हामीले झगडा नगरी।
झगडा गरे नै छैन हामी।
मिलिजुली क्या।
उसले त झगडा गर्ने हो मसित।
होइन होइन, उसले हो, उसले हो, उसले हेर्नु त,
ओ यो भाइले चाहिँ झगडा गर्ने मसित।
एकछिन एकछिन एकछिन, एक्सक्युज मी, अलिकति अनुशासन स्पेलिङ कि स्पेलिङ भन्छ क्या नेपाली इङ्ग्लिसबाट स्पेलिङ। उठबस गर्ने, उठबस दुई
मलाई उसले पिट्यायो पहिला, उसले पिट्यायो मलाई।
ऊ बुढी मान्छे सक्दैन नि त उठबस गर्नु।
अनि उसको साटो नि मैले गरिदिनु नि।
दुईचोटि उठबस हो एकजना बराबरको। अब उसको एक काट्योस्, मैले माफी दिएँ तिनचोटि, ल आफ्नो दुई उसको भाग एकचोटि गरेर ऊ बुढी मान्छे सक्दैन उठबस गर्नु।
भाइ हो नि त चल्ने त
यो मोटे मान्छे उठबस गर्नुमा न तिनचोटि।
एकचोटि हो, एक
1 2
गाडी खोजौँ न, गाडी गाडी।
3 भयो। अब चल्ने कि नचल्ने?
हामीलाई यो अहिले उहिले भेट्छ के।
म चलाएँ होइन, ऊ हो
कक्षा कोठाभित्र होइन, घरभित्र चल्ने कि नचल्ने?
हजुर,
घरभित्र।
अब कक्षा कोठा पर्सि त घरभित्रै त हुन्छ नि होइन?
आइया,
नचल्ने अब।
हामी कप्री कहाँ पुरा थियो कबाट कछुवा घरमा सबै न बाट नाक्थली चरी चुचे च चरी चुचे च चरी चुचे च भन्नु त
यता त गाडी नै छैन।
चरी चुचेछ।
ङबाट के मैले भन्न आएँ, के हो रे?
नाक्थली ङ। आज पाँचवटा मात्रै है, पाँचवटा शब्द मात्रै, पाँचवटा अङ्कमा पाँचवटा क ख मात्रै सिकाएको, धेरै सिकायो भने अब तपाईँहरूको दिमाग अब अलिकति दिमाग त राम्रै छ कि अलिकति मेहनत पुगेको छैन, अलिकति मेहनत गर्नु पर्यो हो क्या होइन?
हो मिस।
हो,
नाम लेख्नु आउँछ अहिले? अब
आउँदैन।
नेपालीबारे अब नाम लेख्नु भएको छैन। अब नेपाली अब हामी अब गाउँको मान्छे भए पनि हामी अब उमेर पढ्ने उमेर गइसकेपछि अहिले त पढायो भने त जति बेला चाहिन्छ नि त, हो क्या होइन?
हजुर।
पढ्ने उमेर गयो भनेर तपाईँहरू अल्छी नगर्नुहोस्। हामी
पढेर के हुन्छ र?
पढेर पढे ए हुन्छ, के हुन्छ अरे पढेर?
हजुर,
पढेपछि राम्रो ज्ञान आउँछ। अब मोबाइल चलाउन सकिन्छ, कम्प्युटरहरू होइन। अब उहाँ पनि त अब कम्प्युटर
ऊ त पढ्दैन मिस।
त्यो फेसबुक त आउँछ मलाई मोबाइलमा।
फेसबुकमा चलाउन आउँछ।
म यो गाडी खोज्नु जाँदैछु।
ऊ पढ्दैन होइन, मलाई झगडा गर्न आइरहेको छ।
त्यो जिस्किन आएन है।
होइन होइन होइन, उसले चल्न आउँछ पहिला।
बाटोमै छु म, बाटैबाट जाँदैछु कि।
यो के थाहा छ?
यो
फेरि भाताले फेरि म भाताले फेरि म पाता फर्काउँछु।
स्टिक ए भाटा हो,
भेटेँ भेटेँ।
ङसम्म कन्त गऱ्यो हुन्छ कबाट कचुवा ख खरानी आगो लागे जङ्गलमा हुन्छ फरानी गबाट गर घ गर त्यो ङसम्म पढाएको छु।
पहिला म अलिकति यहाँ मान्छेलाई पुगिहाल्छु नि।
अब एबिसिडी पढ्ने है त।
हुन्छ।
A for apple,
A for apple,
A for apple,
B for ball,
B for ball,
B for ball,
C for cat.
C for cat.
C for cat.
Cat भने के थाहा छ?
के हो मिस?
मलाई थाहा छ।
हिजो तपाईँको त्यो मासु खाइदिएको थियो नि,
बाघ,
हिजो मासु खाइदिएको थियो भात खाँदा के?
के मासु?
मुसा, ए बिरालो।
बिरालो हौ, बिरालोले मासु उहाँको खाइदिएको थियो। यो मोटो मान्छे त खानु चाहिँ यति खान्छ, के भएको बुद्धि छैन। यो धेरै मोटाएर होला, दिमाग पनि साँघुरो हुँदै गएछ। अलिकति खानु कम गर्ने है मोटे, हुन्छ?
धेरै खान्छ नि।
खानै रुच्दैन।
खाना रुच्दैन, मरेर चार थाल मात्रै, मरेर चार थाल मात्रै।
यो शून्य हो, यो त शून्य।
शून्य गरे मिस।
ल अब सी क्याट माने बिरालो थाहा छ नि।
थाहा भयो अब। क्याट बिरालो।
अनि अब अर्को तिनवटा भयो एबिसिडी। अब अर्को पढ्ने भोलि फेरि हामी कन्टिन्यू गर्छौँ है। अब चस्मा अब हामी हप्तामा कतिवटा बार हुन्छ?
अब के पढ्ने? बार बार भनेको के हो?
आइतबार सोमबार कतिवटा हुन्छ?
ए
छवटा।
होइन,
एउटा चाहिँ के सब्जी बनाएर खाएको हात थोडा के, एउटा चाहिँ के उताको हटेको ठप्प नि यता लिएको सातवटा हुन्छ।
आठवटा होइन,
यो भाइले भन्दैन त नि,
जान्दैन रहेछ।
आठवटा होइन र?
आठवटा कहाँ हुन्छ त नि, सातवटा हुन्छ।
उसले त भन्दैन।
मैले भनेको हो नि मैले त
भने त कतिवटा भने त?
आँखालाई इङ्ग्लिसबाट के भन्छ?
8वटा। आँखालाई नो नोज
नोच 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 नोचमै हानेर म नाकको डाँडी सारी फुटाइदिन्छु।
आँखा
आँखालाई इङ्ग्लिसबाट आई भन्छ।
I भनेको के?
आई भनेको आँखा।
ए आँखालाई आई भन्छ मिस?
अनि
ए
हप्तामा 7वटा दिन हुन्छ भने महिनामा एक वर्षमा कति महिना हुन्छ?
एक वर्षमा
एक वर्षमा 12वटा।
12 होइन
12 त महिना यो जान्दैन रहेछ।
होइन 11 हो कि?
बेकारमा पढ शिक्षा त अब आमाहरूले पढाउनु पर्ने थियो, ऊ पनि अब जानेको छैन, अब पढेको छैन, स्कुल पढाएको छैन, त्यही भएर यो पढाउनु भनेको
अलिक भन्न भाइ।
आया, अनि तपाईँले त्यही सिकाएन हिजो मलाई
के उसले सिकाएको?
घरमा।
आफू चाहिँ राम्रो राम्रो सिकेर अर्काले चाहिँ नराम्रो सिकाउने नै। म फेरि यसमा हानेर म त फेरि खतरा खतरा मिस पो त बुझ्या हो।
हस्, अब त्यही भन्छु म।
अब होमवर्कहरू राम्ररी गरेर ल्याउने। भोलि हामी होमवर्क भनेको होम भनेको घर, वर्क भनेको गृह कार्य, घरको काम हो कि होइन?
होमवर्क भनेको के हो?
बुद्धि छ कि छैन?
घरमा त हामी काम गरिहाल्छ नि, लुगा धुन्छ।
होइन, त्यस्तो होइन, मैले दिएको काम चाहिँ के क ख लेख्नु पऱ्यो भने क ख लेखेर ल्याउनु। मैले चाहिँ अराएको थिएँ त्यसलाई पो होमवर्क भन्नु। होमवर्क त्यो पनि हो घरको काम, तर मैले दिएको होमवर्क छुट्टै हुन्छ कि आफूमा लेख्ने।
कस्तो हो र?
ल आजलाई यति। अब तपाईँहरूको लागि धेरै पढायो भने पनि अब बुद्धि छैन, थोरै बुद्धिले थोरै पढ्ने हो होइन, धेरै पढ्यो भने बिर्सिन्छ है, थोरै
हजुर
हस्,
बुद्धि आएर रिसाउनु हुँदैन।
यो भाइले बिर्सिन्छ, म बिर्सिन्न।
उल्टो उल्टो सिकाउँछ दिदीले हो घरमा। आया,
मुख मुखै लाग्ने होइन, मुख मुखै लाग्ने होइन।
ल ल ल, अब चाहिँ के उल्टै उल्टो गर्दैन, म सुल्टै सुल्टो भन्छु, आउने बेला म सिकाउँछु।
ल
भोलिको होमवर्क के हो त्यसो भए?
भोलिको होमवर्क है,
होमवर्क टन्नै के छ है?
5वटा चराको नाम लेखेर ल्याउनु होला। 5वटा चराको नाम लेखेर।
मलाई आउँछ,
5वटा।
यसमा के दिउँ,
अलि अप्ठ्यारो दिनु है दिदीलाई।
के सोच्नु भएको मिस?
एकछिन के दिउँ भनेको, तपाईँलाई मनपर्ने जनावरको नाम लेख्नु। ल यो भोलि होमवर्क है। त्यो राम्रो अक्षर राम्ररी मिलाएर लेखेर, त्यो कुखुराले यसै यसै कोच पारेको जस्तो अक्षर त्यसरी पारेर नल्याउनु ल, आफ्नै लागि राम्रो हो नि त, हो कि होइन?
हस् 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 मिस। हजुर
हो,
ल ल आजलाई घन्टी बज्यो, नमस्कार। उता सब्सक्राइब गरिदिनु भन्नु,
के भन्नु?
नमस्कार।
सब्सक्राइब गरिदिनु भन्नु मेरो च्यानल।
के
ए नमस्कार, सब्सक्राइब गरिदिनुहोस्।
सब्सक्राइब गरिदिनुहोस्।
Thank you, bye bye.